बंगलादेशकी प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर भारतको सहर अगरतला पुगेकी छन्। बंगलादेशमा जारी विद्यार्थी आन्दोलनका बीच प्रधानमन्त्री हसिनाले राजीनामा दिएर हेलिकप्टरबाट भारत गएकी हुन्। बंगलादेशमा पछिल्लो केही समयदेखि आरक्षण र कोटा प्रणालीको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरिरहेका छन्। उक्त प्रदर्शनमा ज्यान गुमाउनेको संख्या कम्तीमा 300 पुगिसकेको छ। प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा आइतबार मात्रै कम्तीमा 90 जना मारिएको र सयौं घाइते भएका छन्। उक्त प्रदर्शनका कारण राजधानी ढाका तनावग्रस्त बनेको छ भने सोमबार देशभर इन्टरनेट सेवा समेत अवरुद्ध छ। कसरी सत्तामा आइन् बंगलादेशकी प्रधानमन्त्री शेख हसिना? प्रधानमन्त्री हसिनाले के के उपलब्धि गरिन्? पछिल्लो विवाद के हो? यस विषयमा जानकारी गराउँदैछौँ। पूर्वी बंगलामा सन् 1947मा जन्मिएकी हसिनाको रगतमै राजनीति थियो। उनका बुवा शेख मुजिबुर रहमानकै नेतृत्वमा सन् 1971मा बंगलादेशले पाकिस्तानबाट स्वतन्त्रता पाएको थियो। स्वतन्त्रतापछि मुलुकका पहिलो राष्ट्रपति बनेका उनलाई राष्ट्रपिता मान्ने गरिन्छ। बंगलादेश स्वतन्त्र हुँदासम्म हसिना ढाका युनिभर्सिटीमा विद्यार्थी नेतृत्वका रूपमा स्थापित भइसकेकी थिइन्। सन् 1975मा सैन्यको हुँदा उनका पिता रहमान र परिवारका अधिकांश सदस्य मारिए। परिवारका दुई सदस्य हसिना र उनकी बहिनी रेहाना मात्र बाँच्न सफल भए, किनकि उनीहरू त्यति बेला विदेश यात्रामा थिए। निर्वाचनमा भारतमा बसेकी उनी 1981मा देश फर्किन्। त्यसपछि पिताकै पार्टी अवामी लिगको नेता बनिन्। जनरल हुसेन मोहम्मद एरशादको सैन्य शासनमा उनले अन्य पार्टीहरूसँग हातेमालो गरेर लोकतन्त्रको माग गर्दै प्रदर्शनको नेतृत्व गरिन्। उनको लोकप्रियता हत्तै बढ्यो। 1996मा पहिलो पटक उनले चुनाव जितिन् र सत्तामा आइन्। त्यसबेला भारतसँग जलस्रोत बाँडफाँड र आदिवासी विद्रोहसँग शान्ति सम्झौतामा हस्ताक्षर गरेको जस उनलाई गयो। तर त्यतिबेला अनेक भ्रष्टाचार प्रकरणमा मुछिएपछि उनको सरकारको आलोचना पनि भयो। त्यसमाथि भारततर्फ ढल्किएको आरोप पनि उनले खेपिन्। त्यसपछिको चुनाव अर्थात् 2001मा उनी प्रतिस्पर्धी बेगम खालिदा जियाको बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीसँग पराजित भइन्। यी दुई परिवारका दुई महिलाले एक एक पटक राजनीतिक वंशको नेतृत्व गर्छन्, जसले मुलुकमा 3 दशकदेखि वर्चस्व कायम गरेको छ। उनीहरूलाई झगडिया बेगमहरू भनेर समेत चिन्ने गरिन्छ। उनीहरूको झगडाले तिक्त रूप लिँदा बसमा प्रहार, बेपत्ता, गैर न्यायिक हत्या जस्ता घटना नियमित बन्न पुगेको विश्लेषकहरू बताउँछन्। हसिना पुनः 2009मा सत्तामा आइन्। सो चुनाव कामचलाउ सरकारले गराएको थियो। विपक्षमा हुन्जेल उनले अनेकौं यातना सहिन्। अनेक पटक गिरफ्तार भइन्, पटक पटक हत्या प्रयास भयो। 2004को आक्रमणपछि त उनको सुन्ने क्षमता नै कम भयो। यस्तै उनलाई निर्वाचनमा पठाउने प्रयास र भ्रष्टाचार आरोपमा थुन्ने प्रयासको सामना पनि उनले सफलतापूर्वक गरिन्। प्रधानमन्त्री शेख हसिनाका उपलब्धिहरू। हसिनाको नेतृत्वमा बंगलादेशको विरोधाभासयुक्त चित्र देखिन्छ। कुनै समय विश्वकै गरिब मध्येको मुलुकले प्रशंसनीय रूपले आर्थिक सफलता प्राप्त गर्यो, जसको सुरुवात उनले 2009मा सत्ता सम्हालेपछि नै भयो। अहिले बंगलादेश यो क्षेत्रकै तीव्र गतिमा वृद्धि भइरहेको अर्थतन्त्रमा पर्छ। वृद्धि दरमा त उसले छिमेकी भारतलाई समेत उछिन्यो। गत एक दशकमा बंगलादेशको प्रति व्यक्ति आय 3 गुणाले बढ्यो। विश्व ब्याङ्कका अनुसार गत 20 वर्षमा 2.5 करोड भन्दा बढी मानिसहरू गरिबीबाट मुक्त भएका छन्। यो मुलुकको वृद्धिको अधिकांश हिस्सा कपडा उद्योगले ओगटेको छ। उसको समग्र निर्यातको ठूलो हिस्सा कपडा नै हो, जुन युरोप, उत्तर अमेरिका र एसियाभर पुग्छ। आफ्नै मुलुकको स्रोत साधनका भरमा हसिनाले ठुल्ठुला पूर्वाधार आयोजनाहरू बनाएकी छिन्, जसमा झन्डै 3 अर्ब डलरको पद्मा पुल समेत पर्छ। प्रधानमन्त्री हसिनाले भोगिरहेको पछिल्लो विवाद। सत्ता हातमा लिएपछि हसिनाले भोगेको सबैभन्दा गम्भीर चुनौती थियो हालको प्रदर्शन, त्यो पनि निकै विवादास्पद चुनाव लगत्तै। राजीनामाको माग चर्किरहँदा उनले अटेरी गरिरहिन्। आन्दोलनकारीहरूलाई उनले आतंकवादी भनिन् र समर्थकहरूलाई कठोरतापूर्वक आतंकवादीहरूलाई दमन गर्न आह्वान गरिन्। आरक्षण खारेज गर्न माग गर्दै सुरु भएको आन्दोलन सरकार विरोधी बन्न पुग्यो। महामारीपछि बंगलादेश महँगीसँग जुधिरहेको थियो। विदेशी मुद्रा सञ्चित खुम्चेको थियो। विदेशी ऋण 2016 पछि दोब्बर भएको थियो। आलोचकहरूले उनको सरकारले कुप्रबन्ध गरेको आरोप लगाएका थिए। यसअघिको आर्थिक उन्नतिले पनि हसिना आसेपासे मात्र पोसिएको उनीहरूको भनाइ थियो। त्यस्तै लोकतन्त्र र मानव अधिकारको मूल्यमा सो समृद्धि आएको उनीहरूको ठहर थियो। हुन पनि हसिना विपक्षी आलोचक र सञ्चार माध्यमप्रति असहिष्णु बन्दै गएकी थिइन्। पछिल्ला महिनाहरूमा बीएनपीका धेरै ठूला नेताहरू जेल गएका थिए। हजारौं राजनीतिक बन्दी छन्। भूराजनीतिक रूपमा हसिना सदा भारतको निकट रहिन्।
2071 मेमा बङ्गलादेशको आजादीका लागि लड्ने स्वतन्त्रता सेनाका आफन्तहरूको लागि सिभिल सेना जागिरका लागि व्यवस्था गरेको आरक्षण कोटाको लागि पछिल्लो केही महिनादेखि प्रदर्शनकारी सडकमा उत्रिएका थिए। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छोडेपछि सेना प्रमुख जनरल वकार उज जमानले सोमबार पत्रकार सम्मेलन गर्दै अन्तरिम सरकार बनाउने घोषणा गरिसकेका छन्।